नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म मुला गाजरको खाँदेको अचार बनाउन जाँदैछु। आशा छ हजुरहरूलाई मनपर्छ होला। लाइक बटन र सेयर बटन प्रेस गरिदिनु होला। Thank you and keep watching. मैले यहाँ दुईटा मुला लिएँ र यसलाई सफासँग धोएर काटेँ सानसानो पिसमा र यसलाई एक घाम जति मैले घाममा सुकाएँ। जिरा लिएँ र जिरालाई प्यानमा हल्का ब्राउन हुने गरी भुटेँ र एकछिन सेलाउनलाई राखिदिएँ। त्यसै गरी मैले यहाँ काँचो तोरी लिएँ र काँचो तोरीलाई मिक्सरमा मिक्स गरेँ र मेरो तोरी रेडी भयो। त्यसै गरी अघि भुटेको जिरालाई पनि लिएँ र मिक्सरमा मिक्स गरेँ। मैले यहाँ अघि काटेको मुला र गाजर लिएँ र खुर्सानी पनि लिएँ। प्यानमा तोरीको तेल राखेँ र तोरीको तेलमा मेथी फुराएँ। मेथीलाई एकछिन कालो हुन दिएँ र एकछिन त्यसलाई सेलाउन राखेँ। अघिको मुला गाजर खुर्सानीमा मैले नुन राखेँ। नुन चाहिने जति राख्नुहोला। त्यसपछि अघि पिसेको तोरी राख्छु म 4 स्पुन जति। र अघि पिसेको जिराको धुलो पनि 1 बिग टेबल स्पुन जति राख्छु। जिराको धुलो राख्नाले अचारको स्वाद मिठो हुन्छ। र बेसार राखेँ। र 2 स्पुन जति म धुलो खुर्सानी पनि एड गर्छु यसमा। र अघि सेलाउन राखेको तोरीको तेल यसमाथि राख्छु। र मैले यो अचारमा काँचो तोरीको तेल पनि मिक्स गर्छु र यसलाई मजाले ग्लोभ्स लगाएर म मल्छु। एकदमै मल्नुपर्छ यसलाई। मजाले सबैतिर मसलाहरू मिक्स हुने गरी मल्ने र यसलाई 15 टु 20 मिनट्स जति यतिकै राखिदिने। अब हेर्नुहोस् त, हाम्रो अचार कस्तो राम्रो भएको छ, हेर्दै खाउँ खाउँ लाग्दो। अब यो राख्नको लागि जार लिने। जार एकदमै सुक्खा हुनुपर्छ र मजाले जारमा राखेर यसलाई खाँद्ने, अलिकति पनि स्पेस नराखिकन मजाले स्पुनले हुन्छ या हातले हुन्छ, यसलाई थिचेर राख्ने। यसै गरी म सबै अचार जारमा यसरी नै खाँदेर राख्छु। र यो खाँदेको अचार हामीले धेरै दिनसम्म खान सक्छौँ। हेर्नुहोस् त, मैले बनाएको अचार हेर्दै खाउँ खाउँ लाग्दो भएको छ है। Hope you liked it and thank you for watching. Like र सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब बटन पनि प्रेस गरिदिनु होला। Thank you.